आउनु पर्दो रहेछ त लास्टमा
सञ्जितले एउटा कुरो भनौँ, एउटा कुरो भनौँ।
के?
अघिदेखि मेरो भ्युवर एउटै कुरामा ननस्टप हाँसिरहन् के? के कुरा भन्दिन्?
के?
माइकको छाया हेरेर हाँसिरहन् माइकको यार।
माइकको छैन।
मेरो माइकको छाया हेर्दै हाँसिरहन् मा कसम यार। खै के पागल सबले छाया।
माइकको माथि के ठडाको? ए
छि, ओन्ली लेजेन्ड अन्डरस्ट्यान्ड भने जस्तो भयो गाइस। ए कसरी आयो यार, छ्या म आफूले थाहा छैन यार, म खोल्छु यार।
तपाईँले त्यस्तो चाहिँ किन लगाएको नि त्यसको कभर?
अहिले पनि उस्तै छन् फेरि। खबर म बन्द गरेँ यार, मलाई।
कहाँबाट किनेको भेलु त्यस्तो माइक?
रत्न पार्क।
त्यस्तै जस्तो छ यार।
जिन्दगी देने वाले सुन, जिते जी मेरा घर भर गया। खाना खायो?
ए आफू 12 बजेसम्म घुमिरहेको छु भनेर अरूले चाहिँ 12 बजीसम्म खाना खाएको छैन जस्तो लाग्छ क्या हो?
झ्यार झ्यार आयो भन्छन् फेरि यिनीहरूले फेरि।
के छ सन्चै खबर एकदम
यो गरम भने फेरि छाया ठाडो पर भन्छन्।
के हुँदैन हौ, त्यो मान्छेको सोचाइको आधारमा मान्छेले कहिले पनि मान्छेलाई सोच्न दिनुपर्छ। हरेक मान्छेको सोच्न सक्ने आफ्नो क्षमता हुनु।
Hello hello hello. तिमीले पराई ठानेपछि।
तर साँच्ची यार भेलुले हामीलाई पराई नै ठान्यो है गाइस। साउन्ड आएन। यो अरूसँग हुँदा चाहिँ ठिकै हुने, मसँग आउँदा चाहिँ साउन्ड नहुने अनि ढिला हुने अनि त्यसपछि नि कराउने सब किन हुँदो रहेछ र हौ गाइस? 17 मलाई जिताउँदा तपाईँहरू कसैले जिताउनु हुँदैन, मलाई थाहा छ भेलुसँग जहिले हराउनुहुन्छ तपाईँहरूले होइन। तर अब आज खै मेरो लक लागेर मेरो नसिबले साथ दियो भने चाहिँ जित्छु कि नभए त कसैले जिताउनु हुँदैन।
हेलो हेलो, thank you. जिन्दगी देने वाले सुन।
राम। अनि के छ पता हो?
ठ्याक्क सुत्ने बेला आयो त यार। ठिकै छ यार, तिम्रो कतिको लागिरहेको तिज?
मलाई त केही लागेको छैन हौ, के लाग्ने तिज? न मेरो बुढा छ न मेरो बोयफ्रेन्ड छ, न उनीहरूको लागि म व्रत बस्ने न म
अँ बत्र।
व्रत हो कि व्रत।
अनि म को हो त नि?
ए मेरी आमै गाई, यस्ता बोकाहरूलाई बुढो बनाउँछन्?
कस्तो भन्छ बोका भन्छ यार।
ठिक ठाउँमा आयो नि त तिमी, आफूलाई चिन्यौ नि त।
यस्तो हामी ह्यान्डसम ह्यान्डसम केटाले इग्नोर गर्छ, लास्टमा पहिलाजना पाम भन्दै नाच्छ यार केटीहरू। छ्या एउटा गर्छ यार।
हजुर हेर्छ कताबाट हेर्छ भेलु?
हामी ह्यान्डसम छौँ नि यार, डायमन्डले बनाएको मूर्ति पनि हामीभन्दा ह्यान्डसम हुन कस्तो कुरा गर्छौ र?
गाइज यार सपोर्ट मी। भेलुलाई आज हराम न पहिलो गेम कस्तो हुँदो रहेछ के? तेरिका। तपाईँ केले बोल्नु?
जिन्दगीमा जो हुन्छन्, जसले धेरै गर्छ मेकअप उसको हुन्छ धेरै ब्रेकअप, थाहा
कस्तो नराम्रो बोल्ने मान्छेहरू नि आउँछ कि मलाई यस्तो रिस उठ्छ होइन यार, के खाइदा होला कि यिनीहरूको बाउको है?
के भयो?
खै के हो?
तिमीलाई पाउँदाखेरि हस्पिटलमा तिम्रो आमालाई डक्टरले भन्थ्यो अरे कि हामी छोरीलाई बचाउन सक्यौँ, आमालाई बचाउन सक्यौँ, तर भेलु बाजालाई बचाउन सकेनौँ। मतलब तिमी त्यस्तो कडा भएर जन्मियौ के?
भेलु बाजेलाई चाहिँ बचाउन नसक्नुको मतलब म भेलु बाजेबाट जन्मेको?
ए मलाई पाउने कोसिस नगर, म जन्मिसकेँ।
ए तिमीलाई
सञ्जिते
अति नै आफूलाई मैनो जस्तो लाग्छ क्या?
बतारे बतारे बतारे,
यस
आइफोन 15 आयो तर यार तिमी आएनौ यार।
जिब्रो निकाल्छ पागल।
आइफोन 15 यो भनेको आइफोन
आइफोन 15 त तिमी आनो के, ठिक छ।
भेलुमा कुन कलरमा लौँ आइफोन 15?
तर मैले आइफोन 15 आयो किन्ने भनेको मलाई कलरै मन परेन यार।
मलाई पनि सेम भनेको आइफोन 15 को कलरै मन परेन मलाई।
तर म नेपाल सरकारलाई के भन्न चाहन्छु भन्दा सन्जित है, नेपालमा यस्तो नियम बनाउनु पर्छ कि नि हामीले नि अङ्ग्रेजीलाई पनि नेपालीमा पढाउनु पर्छ क्या अब।
अङ्ग्रेजीलाई नेपालीमा कसरी पढाउने बतारे पिच्चेको व्यक्ति तिमी हो र हरेक कुरालाई नेपाली इङ्ग्लिस भन्ने। गाई सपोर्ट मी यार, भेलुलाई हराउन 11 रोज 700 जनासँग जहिले बेइज्जत गर्छन् यार मेरो
Guys garage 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 guys garage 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 garage.
नपाएकाहरू उठ्ने भने कहिलेकाहीँ त यस्तो
बाजे मान्छेले देखेको सपनाहरू पुरा हुने भनेको उही कोछाना मुत्ने मात्रै रे। के भन्छ कमेन्ट?
कमसेकम यत्रो 500 जना भएर 11 रोज हुँदैन यार।
गाइस ग्यारोज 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 ग्यारो, खमन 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 ग्यारोज ग्यारोज। यति बेला हामीले हुन त नाक मात्र ठुलो आइमै, नाक मात्र ठुलो भएको आइमै सन्जिते।
आफ्नो नि आफ्नो एकचोटि आफ्नो हेरे हुन्छ त।
हाम्रो त नाक पनि ठुलो छ, के के छ नै मतलब नै नाक, अनुहार, आँखा, हेडफोन।
खै उठ्छ त।
13 बजे उठ्छ।
हाइट हेर्छु म सबै अलि पर।
किन चाहिँ हाइट? के तिमीले म तिमी के हामीलाई किन लाउरे बनाउने तिमीले मलाई?
लाउरे
अनि किन चाहिँ हाइट?
लाल सलाम भन।
लाल सलाम तातो फलाम बलात्कारले जिउँदो जलाम।
ए
लाल सलाम तातो फलाम बलात्कारलाई जिउँदो जलाम।
यानि कि भेलु ए
तिमी हिँड्ने बाटोमा फुल रोपिदिए तिमी किन आएनौ?
काँडा थियो त्यहाँ।
हिँड्ने बाटोमा फुल रोपिसक्यो आउँछ भन न पागल, दिमाग छैन।
के रे
तिमी हिँड्ने बाटोमा फुल रोपिदिए तिमी आएनौ, किन आएनौ?
त्यो बाटोमा भेलु यस्तो ठाडा खुट्टा लगाएर सुतिरहेको थियो, त्यही भएर
ठाडो हट, ठाडो जति बेला पनि ठाडो पागल।
मैले कतिखेर भन्नु
अब तिम्रो त्यो लप्पर र मुटु देख्ने उमेर गयो, अब तिम्रो ढाड दुख्ने उमेर सुरु भयो।
हो यार, मुटु त दुख्छ बेसरी होइन, तर म अब बुढी भइसकेँ भन्ने यस्तो हुन्छ। अनि त्यही
कसको बुढी भयो तिमी? कसको बुढी भयो? को त्यो अभागी मान्छे? को त्यो अभागी मान्छे?
Thank you Tara, thank you Tara Gurung. खै भेलुलाई झारौँ न, लौ न लौ न, केही हुने
के झार भन्छ मान्छेले? के सोध्छ? के झार भन्छ?
यो खाली दुनियाँ
दुनियाँ होइन, दुनियाँ से तुझको चुरा के रख लूंगा दिल में सजा के। नेपालमा बलात्कारी बढे भन कसलाई बोलाउने?
भेलुलाई बनाउने सबभन्दा हेडमास्टर।
होइन होइन न, नेपालमा बलात्कार बढे बढे मम्मीलाई बोलाउने। किन थाहा छ? तिमीले गाना सुनेनौ? मम्मी पुलिस बुला लेगी पार्टी यूं ही चलेगी, मम्मी पुलिस बुला लेगी पार्टी यूं ही चलेगी। ये दुनिया पित्तल जी क्यों पता है? ये दुनिया पित्तल जी क्यों पता है?
गाई
क्योंकि सोना महंगा भाई। हाँ जी,
ताराजी लाउनु केही गर्नुहोस् प्लिज, आज भेलुलाई हराएर देखाऊँ न हौ। म त कहिले जिन्दगीमा हराउन सक्दिनँ भेलुलाई।
मलाई अस्ति मलाई सञ्जितले मलाई घरमा एक मिनट बोलाई, मलाई सञ्जितले मलाई घरमा एक मिनट बोलाई, सेन्टो दल गएको त घर गएर मलाई मकै बोकाइ यार,
यहाँ
खतम पार्ने यार।
भेलु त आजकल साँच्चै फुस्केछ हौ।
सञ्जितसँग म डेटिङ जाऊँ भनेको छोरोले म पनि जान्छु भनौँ, हट पागल भयो यार।
खै छोरो हेरौँ त भेलु,
छोरो छैन यार, छैन, नभएको कहाँ देख्ने मैले यार, छैन यार।
हेरौँ न यार प्लिज न, के देखाउ न, देखाउ छोरो हेरौँ।
तर कसम से यार सञ्जित यार, 3 करोड रुपियाँ दिन्छु लौ बोयफ्रेन्ड देखा भनेर भन्यो भने कसैले सञ्जित बिचरा चुप्प लाग्नु बाहेक कुनै अप्सनै छैन।
कसम यो त सही, मम्मी कसम सही भन्छ यो चाहिँ है।
बड़ी माइन्ड ब्लोइङ लड़की फसाई, बड़ी माइन्ड ब्लोइङ लड़की फसाई, मम्मी कसम मैं तो गया डाई।
तर जित्छु कि भन्ने आश थियो, हारे होइन। तर भेलु तपाईँले आएर एउटा क्वेसन सही भनेकै अहिले आएर चाहिँ जहिले कमेन्ट गरे पनि होइन, कसैले सिरियसली के साँच्ची भनेको, कसैले मलाई ल तिमीलाई 3 करोड दिन्छु तिम्रो बोयफ्रेन्ड चाहिँ देखा भन्यो भने म कसलाई देखाउनु त अनि?
सञ्जित सिरियसली मलाई ए मलाई
ए अर्का भारी बोक्छु मैले।
पागल दिमाग लगाऊ।
ल
त्यो मान्छेले 3 करोड दिन्छ। ए तिमीले हो भन्दैमा के जान्छ?
तिम्रो सबै
ए तिमीले हो भन्दैमा के जान्छ? 3 करोड भएर मालामाल हुन्छ, आधा त बान्ने यार, खमान यार, दिमाग लगाउने यार।
त्यो 3 करोड दिने मान्छे पनि अनि केही नहेरिकन सिधै 3 करोड लौ भनेर दिने,
कस्तो केही नहेरी आजकल जमाना बोयफ्रेन्डको सर्टिफिकेट बनाउँछ आज।
नत्र हजुरको
डकुमेन्ट पास गर्नुपर्छ कि लाल पूर्जा बुझाउनु पर्छ अदालतमा?
कति बोल्ने भएको यो भेलु कति बोल्ने।
न लाल पूर्जा बुझाउनु पर्छ भाइ। बोयफ्रेन्ड देखा 3 करोड दिन्छु, सक्यो त यार। हिँड्दा हिँड्दा मलाई यो मेरो बोयफ्रेन्ड भनिदेऊ 3 करोड आउँछ, आधा त बान्ने। पोखरामा तिम्रो घर, पोखरा तिम्रो घर बनाऊ, मैले घर बनाउँछु।
आधा
अनि टक्क लगाएर एकाएक बसौँला, टिकटक लाइभ बसौँला। के भयो? बुढीको आँखा छल, बुढीको आँखा छल गरेको भेट्न आम्ला नै मतलब अलि धेरै बोलेका गाइज के हो? 3400 भित्र टाँपर हेर्छ गाइज। हान हो यसो माथिको यसो उस पुरा गर्दै पनि हुन्छ कि सब टाँपर मात्रै हेर्छ यार। कसो?
मेरोमा त कोही छैन, किन यस्तो हेर्छ होला क्या मलाई, किन यस्तो हेर्छ मलाई
तर बिचरा सञ्जितालाई कुकुरले पनि हेप्छ यार।
साँच्ची भने।
राशिफल सिंह भएर के गर्ने, बाटोमा हिँड्दा कुकुरले लड्छ। तर म त के भन्छु भन्दाखेरि सञ्जिता है, जति पनि सिङ्गल केटीहरू छ नि, सिङ्गल केटाकेटीहरू हामी एक हुनुपर्छ। अब आउँदै गरेको तिजलाई बहिष्कार गर्नुपर्छ।
गाइज 700 जनाको ट्याप ट्यापै हो त,
3500 भएर त म चुप लाएर बस्यो पागल, त्यसै चुर्ना परे जस्तो गर्छु। ह्याट
सुर्न पऱ्यो नि यस्तो गर्छन्।
छु उफ्रिन्छ नि यार, म घरिघरि चुर्ना परेर पाच्छु म।
500 त एकचोटि ल है ल ट्याप। अशोक गुरुङ युएसए गाइज सपोर्ट यार मलाई, ए गेम त जिताम सबैजना
स्वर मिलाए गाइस 25 रोज सिङ्गल हो अरे, म कहाँ सिङ्गल छु, मेरो बुढी छ यार घरमा।
पहिलोचोटि गरिदिनुहोस् एकै गेम ल। 25 रोज गाइज एकै गेम जिताइदिनु मलाई, अरू कहिले पनि केही पनि चाहिँदैन मलाई, एकै गेम।
तर यार, तर सञ्जित यति हट छैन गाइस।
मेरो भ्युवरको बल देखाउनु के,
गाइस 25 गाइस, 25 रोज, 25 रोज गाइस, कमान कमान कमान।
भ्युवरको बल देखाउनु,
ए स्पिड च्यालेन्ज पुरा गरौँ, स्पिड च्यालेन्ज पुरा गरौँ गाइस, कमान।
अरू केही चाहिँदैन गेममा।
25 रोज, 25 रोज, बिल्कुल 25 रोज गाइस। हान्नु त हान्नु त हान्नु, कोही छ कोही छ हिम्मत वाला गाइस। 25 रोज, 25 रोज, 25 रोज गाइस, 25 रोज यार। स्पिड च्यालेन्ज पनि पुरा हुँदैन, के हँसाउने यार, के यार, के हँसाउने गाइस यार।
25 रोजै आउँदैन नि कहाँबाट मेरो
हट अलबल्लै रड्डी कुरो भयो यार। स्पिड च्यालेन्ज पनि पुरा हुन गर्छौँ। तर सञ्जित गाइस, सञ्जित, तर सञ्जिताको बारेमा के भन्छु भन्दाखेरि यति हट छ नि सञ्जित, यति हट छ नि।
ढिला भएन गाइज।
अस्ति मैले उसको मोबाइल डाउनलोड गरेर मोबाइलमा सेभ गरेको, मोबाइल तातेर हइरहन्छ यार।
अनुहार हेर सुँगुरको जस्तो छ।
अनार, यही अनार नि मार्केटमा बिक्छ आजकल नानी। भेलु बाजे भन्ने बित्तिकै भिडियो खर खर हेर्छन् मान्छेले।
नानी रे, नानी रे गाइज, नानी रे मलाई भेलुले। ओ my गड, नानी, म नानी देखाएको छु, नानी देखाएको छु।
के नानी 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 रानी देखेर रानी रानी
तर यस्तो भेलु होइन, जिन्दगीमा जे जस्तो भए पनि जस्तो भए पनि आफ्नो मनलाई चाहिँ आफैले बुझाउनु पर्छ है। तिमी जतिसुकै दुनियाँ ठाउँ घुम भेलु,
कुन भाषा बुझाउँछौ, कुन भाषा बुझाउँछौ?
एकछिन भेलु हाई हाई भन्नुहोस्, भेलु बाई बाई भन्नुहोस्, बाई the ए भेलु भन, तर लास्टमा आफ्नो पीडा भोग्ने भनेको हामी आफैले हो कि।
माया दिने मान्छेलाई मायालु भन्नुहुन्छ भने पीडा दिने मान्छेलाई के भन्नुहुन्छ?
खै
पीडालु। हट, यति पनि आउँदैन यार।
ए पीडा
हेर सञ्जित, म तिमीलाई के भन्छु भन्दाखेरि जिन्दगी चल चल्छ नत्र घिसार यार।
होइन, घिसार्नु पर्ने रहेछ। मैले अहिले पछिल्लो टाइमदेखि, पहिल्यैदेखि अलरेडी तपाईँलाई थाहा नै छ मेरो जिन्दगी होइन, र म पछिल्लो टाइममा पनि मैले आफैलाई आफैलाई घिसारिराखेको छु के।
बिहा गरेर बुढोको टुप्पी छोपेर बुढोलाई घिसार न।
ए घिसार्दिनँ म, पाइँदैन बिएसए त सम्झिनै पानी छम्किने। जति पीडा भए पनि यसरी मान्छेहरूसँग बोल्दाखेरि हाँस्ने मान्छे भनेको नि मै हो कि।
तर घरिघरि सानो कुरामा हाँस्न पर्छ भन्ने घरिघरि कमिलालाई हेर्दै हाँस्छ रे।
Oh my God.
जिन्दगी तँ बन्जारे म छु अरे केटाहरू, केटीले अफर दिन धेरै म्यान्टेली। कोही केटी मान्छेले I love you भन्यो भने गाइस त्यसलाई अफर भन्छ गाइस। कसैले I love you भन्यो भने thank you, don't believe me guys, please give in the bag. Okay okay, don't believe me, give in the line.
एउटा गेम त जिताइदिउँ।
कसैले जिताउँदैन मलाई, कोही छैन मेरो बात,
कोही केटीहरूले I love you भन्छ भने, कोही केटीहरूले I love you भन्छ भने त्यसलाई अफर भन्छ। कोही केटाहरू केटीको पछि लागेकोले गर्छ त्यसलाई लोफर भन्छ। तर यार
कोही छैन यार।
जाम त्यसो भए
एकछिन खेल्न रमाइलो भयो।
एउटा लास्ट गेम म जान्छु, सोध्छु 12 बजे यार।
मेरो कस्तो मुड अफ भएको थियो कि अनि तपाईँ जोडिनु भयो क्या। तर एनिवे हजुर भर्खरै हेर्छु मैले एउटा टिकटक के राखेको छु, म बहुत धेरै मुड अफ भएको थियो क्या म।
त्यसै म कहिले जोडेँ तिमीसँग? म तिमीसँग कहिले जोडेँ? ए सो पहिलो भेटमा अँगालो। ओके, चस्मा लाएर आइकिएर माको
गाइस अहिले त भेलुले
चस्मा लाएर आइकिएर माको म त औडा पागल भयो।
नमस्ते।
पहिलो भेट सबभन्दा पहिलो भेट सँगसँगै भेटेको चस्मा लाएर यहाँ पुरा विदेशी जस्तो भएर आइकी के म त आमामा को यो भन्छु म त। मसँग आएको दाइले फेरि ठ्याक्कै चिनेका क्या फेरि त्यही भन्छ नि म त ए मेरा बा कपाल फैलाएर यहाँ आउने बित्तिकै हक गर्छ कि रे यति म त हक नबुझे झन् हातमा हक्दै यार।
त्यहाँ
ए
गाइज मैले त अब भेलुलाई यसरी आधा बसेको मात्रै देखेको हुन्थ्यो नि त होइन। मलाई हाइट साइडको केही मतलब समथिङ हुन्छ नि केही त्यो यही यस्तो पातलो होला यस्तो होला भन्ने। अहिले त अझ जिम गरेर एकछिन नबोल्नु है, मेरो कुरा पुरा बोल्न दिनु। अनि त्यसो अहिले त भेलु अब जिम गरेर अलिकति हट्टाखट्टा नै देखिन्छ क्या होइन। अब त्यतिखेर पनि हामी लाइभ बस्दाखेरि भेलुले यति फेस मात्रै देखाउने थियो, बडीको खासै त्यो हुन्छ नि स्टेप पुरै हेरेको थिएन नि त मैले। अनि जस्तो हामीले काठमाडौँ मल भेट्ने भन्यौँ, काठमाडौँ मल भन्ने भयो होइन। अनि दरबार मार्ग भनेको दरबार मार्ग पनि मानेन होइन, त्यहाँ टिकटक सिकटक बनाउने ऊ छैन, बरु यसो अलिक पार्कतिर जाऊँ भन्ने भयो। अनि भेलुले अनि त्यहाँ कहाँ अरे त्यो के अरे भेलु
नारायण दरबार।
नारायणहिटी दरबार भेट्ने भन्ने कुरा भयो है। अनि यिनीहरू अलरेडी अगाडि गइसकेछन्। अनि त्यसपछि यिनीहरू अगाडि गएर बसेको रहेछन्, मलाई भित्र छिर्नै दिएन के। मैले अब यिनीहरू चाहिँ म त भित्रको भित्रै पार्कमा होला भन्ने थियो, यिनीहरू त बाहिर गाडी पार्किङमा रहेछन् कि गाई चाहिँ सुन्नु न कुरो।
ए हिँड्ने पागल, अलि हिँड्ने बेला खाजा नखाइकन पठायो भन्न पर्छ नि, लास्ट टाइम यस्तै कुरा गर्छ नि यार।
एकछिन मेरो कुरा सकाएन। अनि त्यसपछि अनि म फेरि अनि त्यसपछि अनि म अनि अब कता जाने होला भने पछि नि होइन बाहिर भनेर अनि गएँ होइन। अब मलाई त अब भेलु यस्तो एउटा झोलो बोकेर ज्याकेट लगाएको छ अनि आएर आछ भन्ने चाहिँ मलाई थाहा थिएन है। रातो ज्याकेट लगाएको होइन भेलुले। अनि त्यसपछि म त अनि कहाँनिर होला नि त यिनीहरू भनेको छु। अब म त होला हुन्छ नि त ड्याङ्ग हट्टाखट्टा अब टक्क बस्यो होला।
ड्याङ्ग। ए
अनि एकछिन मेरो कुरा
ओके दर्शकबिन, हामी यति बेला लाइभलाई इन्ड गर्न गइरहेका छौँ।
चुप,
यति बेला संसारकै सबभन्दा नराम्री आइमै।
कसम भेलु मेरो पुरा कुरा भन्दिनँ, भन्न दिनु है। अहिले तपाईँले माफ गर्नु, मैले त्यस्तो नराम्रो भने डोमिनेट गरेर होइन नि त।
सरी
अनि त्यसपछि मैले फेरि ठ्याक्क फोन लगाएँ होइन। अनि कहाँ हो बतारी तिमी कहाँ हो भनेर भन्दाखेरि म यहाँनिर छु, तिमीले देखेनौ भने त अगाडि हेरेको त यत्रै देखिन्छ है मान्छे।
तिमी कुन से टावर जस्तो छ यार झ्याउ।
अनि म चाहिँ एकछिन हेरेँ हेरेँ भयो कि, म चाहिँ एकछिन हेरेँ हेरेँ भयो कि यही हो त भेलु, यत्रै साइज होला त यसको, मतलब
यस्तै साइज, यत्रै साइज,
नै हाइट के हाइट।
यत्रै साइज के बोल्छौ यार मान्छेले कि
अनि नजिक गएको भेलु डरा जस्तो गर्छ। अब हाम्रो फिल्डमा त समथिङ त्यस्तो केही लाग्दैन नि त, अब हात समाएर हक गर्नलाई त्यस्तो त्यो केही पनि त्यस्तो हाम्रो नर्मल्ली हो क्या त्यो भनेको होइन।
हामीलाई लाग्छ नि यार।
अनि म गएर यसरी भेलुलाई हक गर्न खोज्छु, नजिक आउनु है हात दिन्छ। अनि मैले के भनेर यस्तो गरेर हक गरेको त भेलु त एकछिन यतै हेरे हेरे कि म त्यति हाँस्छु। लास्टमा टिकटक सिकटक बनायो होइन, टिकटक सिकटक बनायो एकछिन बस्यौँ, क्याफेमा जाऊँ भनेको थिएँ मैले, नाइ भने यिनीहरूले होइन। अब त्यत्रो पैसा कमसेकम मैले खाजा खाऊँ भनेर
ए ओके दर्शकबिन, ओके
एकछिन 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 कसम भेलु मेरो कुरा सक्न दिने।
हो मिठी मिठी बोला नाल कले नो पिचदी, मिठी मिठी बोला नाल कले नो पिचदी, आशिका दे दिल बिच जाबे रचदी, ओ बोलो तारा रारा, ओ बोलो तारा रारा, मेहंदी पीछे फिर नचदी, ओ बोलो तारा रारा, बोलो तारा रारा, मेहंदी पीछे फिर नचदी, बोलो तारा रारा।
बन्द गर्ने म कुरा पुरा नगरिकन म अनि त्यसपछि अनि मैले सोधेँ, पानी सानी खायौँ होइन, त्यही अब अरू त्यस्तो केही थिएन खानालाई, पानी मात्रै थियो होइन, पानी सानी खायौँ। अनि मैले भने भेलु खाजा खाएर जाऊँ न त भन्दाखेरि नै
ए सुन्तला खुवाएको होइन, हट खाएर खाएन भन्छ यार।
पानी सानी भनेपछि सुन्तला पनि आयो नि त, सुन्तला पनि आएन। अब एक गेम खेलौँ अनि सकिन्छ मेरो कुरा नि
म ढिलो भयो, हुन्न हुन्न हुन्न, भन भन भन, के कुरा हो?
मेरो कुरा सकाउँछु त गेम। अनि त्यसपछि अनि नाइ मेरो गाडी 5 बजी जाने छ, म त गाडीमा जानुपर्छ, म त यहाँबाट सिधै बस पार्क जाने हो, अनि मेरो गाडी छुट्दैछ, दाइले पुर्याइदिनुहुन्छ मलाई भनेर भने। अब मैले त बिचरा है न खाजा नि खाना खुवाउन पाएन, अब कस्तो तनाव भयो भने म फर्केँ। अनि पछि त अनि के भयो, मैले अब गयो होला गाडीमा बस्यो होला भनेर फोन गरेँ, बतारे कहाँ हो भन्दा त म एयरपोर्टमा यहाँ मोमोको डल्ला खाइरहेको छु रे के।
तँ त अहिले लिएर गएको पागल नाटक नगरे,
ओ my God, मैले भने यार यिनीहरूलाई मसँग खाजा खान हुन्थेन,
चुप लाग। तँ दाइले ए यार ए लगे ए
मसँग भागेर गएर एयरपोर्टमा गएर मोमोको डल्ला खानुपर्ने।
ए प्रभु, तँ दाइले लिएर गएको, तँ दाइ के तँ दाइको नाम के थियो?
हामी दरबार मार्ग भए मान्छे खाना खान छाडेर
कस्तो पागल दिमाग। ए
भेलु चाहिँ कहाँ हो बतारे भन्दाखेरि त एयरपोर्टको मोमोको डल्ला खाइरहेको छु अरे के।
म गएँ, ओके बाई।
ए राम्रोसँग पाएन भने जाने फेरि भाग्ने सत्य कुरादेखि।
अनि के त दुनियाँ थरी पोल खोल्न पर्छ यार,
तपाईँले आफै भनेको
हग्ने हग्ने पाक्ने सब कुरा गर।
गाइज, मैले रङ भने ल एउटाले पनि रङ भन्नु अनि म रङ भने भनेर कान
कस्तो रङ गर यार, कुनै कुरा प्राइभेट हुन्छ, के कुरा गर यार।
तपाईँलाई त्यो दिन भोलिपल्ट आफै भनेको होइन लाइभमा।
ए पागल हो र, मलाई काठमाडौँ तँ दाइले घुमाएको, तँ दाइले पछि तिमी भुले कसले भुलिन्छ यार। हट ममा खाओ दिमाग खराब पागल।
अनि मसँग मैले खाना खाम भन्दा नि भुलिने, अनि बरु अनि एयरपोर्टमा गएर मोमोको डल्ला खाने, मलाई खुवाउनु पर्छ भनेर मोमोको डल्ला।
ए भैँसीको तिमीले खान्छौ?
भैँसीको भए चिकनको पाइन्थ्यो नि।
पाएको पायो यस्तो तँ दाइले यस्तो ठाउँमा लानु भने भैँसी नि भैँसी पुरा मान्छेले यस्तो लाइन लाग्यो। ए मेरो बा डेन्जर,
भैँसीको मोमो खुवाइहाल्नुपर्छ कि भने यिनीहरू त मबाट भागेको यार, मलाई त जाऊ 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 ल बाई, अब फेरि भेटौँला,
कस्तो म भागेको होइन, डाङ किडाङ टाउका ढलाइदिउँ क्या म यार पागल,
अब फेरि भेटौँला अरे नेक्स्ट टाइम आउँला, राम्रोसँग टाइम लिएर आउँछु रे अनि बसौँला अरे होइन।
मुखा कोचार तिमीलाई। हट।
त्यसपछि त भेलु त ओहो एउटा मोमोकै डल्लो नखुवाउने यो मान्छे त टाढा हुन्छ भने त्यो बिस्तारै त लाइभबाट टाढा।
ए तिमीलाई ममले नुहाइदिउँला भेट त,
खान्न म मोमो।
दिमाग खाने मान्छेले ममा कहाँ खान्छ त नि अब?
दिमाग खाइ माग्ने चाहिँ को नि फेरि, दिमाग खाइ माग्ने चाहिँ को नि फेरि,
हे को भन्ने मान्छे? ल म आजलाई गएँ, ल बाबाई, राम्रोसँग बस। नाटकै बढी गर्छ यार त, नाक पनि त इफेल टावरभन्दा पनि ठुलो छ यार नाक।
आफ्नो नि आफ्नो
छ्या, चिया खाँदाखेरि सबभन्दा पहिला नाकै डुब्छ होला। त्यति बेला मसँग 20 लाख थिएन होला।
आफ्नो। ए मोमोको डल्लो खुवाउनलाई 20 लाख रुपियाँ तिर्नु पर्ने थियो।
नै काण्ड काण्ड काण्ड, कुनै पनि बेला काण्ड। लपन छप्पन ममा खाँदा खाँदा लपर्ला रे।
तिमीले मलाई मोमो खुवाउने आँट त गरेनौ भने तिमीले 20 लाखको काण्ड पार्थ्यौ।
ए फुस्क्यो पाँदै मैले, यस यस। छ्या,
तिमीले मलाई मोमोको डल्लो खुवाउने म
ए गनायो कि नगर न गनायो यार,
ठुक्क फोरी।
पाँदै यार।
त्यति बेला खाएको मोमोको डल्ला अहिले निस्किएको छ सम्झना।
अय्या त्यति बेला ममा खाँदा लप्पर लाने, लप्पर केही नराम्रो होला।
कति न।
एउटा भिडियोमा छोरो मान्छेले छोड्छ भन्छ के अरे। अय्या हँसाउँछ यार।
अनि यार अनि त्यति बेलामा नि मोमो खाएर नि त्यही भएर होला अनि अहिले हाइट बढिरहेको अहिलेसम्म तपाईँको।
कसको हाइट बढेको छैन, मेरो साइजमा त बढे आजकल। पहिलाभन्दा कति 69 किलो भयो चाहिँ आजकल यार। जिममा जान्छु, जिम हुन्छ पेट घट्छ, यहाँ आएपछि फेरि पेट बढ्छ, के यार दिमाग।
घर आएपछि चाहिँ पेट बढ्ने।
6 महिनाको भयो यार। तिमीले बढाइदिएको भन्छ नि सबले यहाँ।
मैले बढाइदिएको अरे, मैले कसरी बढाउने?
ग्यास्ट्रिक हाल्नु नि त यहाँ।
ग्यास्ट्रिक भयो भने मैले चाहिँ कसरी बढाएँ त अनि?
मतलब साइकलमा हावा मैले पम्पले।
तिम्रो पम्प फुक्ने ठाउँ कहाँनिर छ?
ए पागल, लाइफ ब्यान करवा कि के?
तपाईँले आफै भने कि नै मलाई अहिले भर्खर तिमीले मलाई बनाइदेऊ के अरे 6 महिनाको।
होइन, जिस्क्यो भयो। ल ओके सञ्चिता, आज हामी जान्छौँ, के छ दुई चार शब्द यसो भनौँ।
तिमीले मलाई आजकल साह्रै हेला गर्न थाल्यो यार भेलु यार, तिमीलाई पाप लाग्ला नि।
तिम्रो लागि रोज डे, हाम्रो लागि नटिप्नु हेर कोपिला, नचुन्नु पाप लाग्दछ।
मलाई यो माया भन्ने शब्ददेखि यति इरिटेट छ नि मलाई, यति केटा मान्छेले त यो माया भन्ने शब्द त मेरो नजिक ननिकाले नै हुन्छ के।
माया निकाल्दैन, मायाको दिदी निकाल्छु। मायाको दिदी संसारमा ठुलो माया भन्छ नि त, होइन मायाको दिदी ठुलो।
हेलो दुर्लभ दादा, दर्शन।
हेलो त ए ओके। तर सञ्चितालाई बोयफ्रेन्ड छ भने मान्छेले पाप लाग्छ गाइज।
साँच्ची यो कुरा चाहिँ अघि मैले मम्मी कसम खाएँ होइन, मलाई कसैले बाई the way यो यस्तो गरेर ल तेरो बोयफ्रेन्ड देखा भन्यो भने चाहिँ मैले देखाउने चाहिँ ओ रियल्ली ल तिमीहरूको मेरै प्लस पोइन्टको लागि होइन, केही कुरालाई मलाई कसैले भन्यो भने चाहिँ होइन, मैले देखाउने कसलाई के मान्छे जस्तो बोल तिम्रो थोडै हुनु पर्यो नि देखाउनु जस्तो।
मलाई थोपडा तिम्रो कुन छ राम्रो? हेमा मालिनीको छ र थोपडा?
हेमा मालिनी रे ऐश्वर्या रायको जस्तो छ मेरो।
तिम्रो पनि त कुचेको डेक्ची त दाइमा राखेर थिचेको अनुहार जस्तो त।
ओहो, अझै मैबाट अनुहार राम्रो बनाउन म सुरुमा ड्याङ्ग कपाल सपाल कल्स गरेर गएको त भेलु त हग गर्नु नि यस्तो भइरा।
ए तिमीहरूको लागि हक गर्नु सिम्पल होला, हामी गाउँले मान्छेलाई गाह्रो हुन्छ नानी।